17,000 सपुत मरे, तर त्यही 17,000 मान्छे मार्ने संसदीय व्यवस्थामा आयो। अहिले सबभन्दा बढी भ्रष्टाचारी माओवादी छ। जबसम्म ती मान्छेलाई हामी नङ्ग्याउँदैनौँ, ती बुवासाकालाई हामी ठेगान लाउँदैनौँ, राष्ट्रवादी आन्दोलन अगाडि बढ्न सक्दैन। पृथ्वीनारायण शाहले बन्दुक बोकेर देश जोगाउने नै अहिले त्यही अपेक्षा नेपाली जनताले राजासँग गरेका छन्। अब देश जोगाउने काम राजा, प्रजा र सेना एक हुनुपर्छ। अब यो
देश बचाउन, देश बचाउन, धर्म बचाउन, सगरमाथा बचाउन, चाहियो चाहियो। नदुखाउनु, यो तपाईँहरूको पनि कार्यक्रम हो।
नेपाली जनताहरूलाई म के अपिल गर्न चाहन्छु भने आउनुहोस्, आँट गर्नुहोस्, आफ्नो घर आँगन र आफू रहँदै गरेको कुनै पनि पार्टी तत्काललाई छोडेर राष्ट्रिय एकतामा दलबद्ध भई अबको परिवर्तनको आवाज बुलन्द गर्नको लागि आह्वान गर्न चाहन्छु।
राष्ट्रवादी साथीहरू, यो ब्यानर छेकेर नबसिदिनु होला, ब्यानर नछेकिदिनु होला, ब्यानर अलिक बिस्तारै हिँडौँ, बिस्तारै हिँडौँ हामी।
लाइनमा लाइन भएर केवल अगाडि बढ्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हाम्रो हजारौँ साथीहरू बाँकी नै छन्, हजारौँ नेपाली जनहरू बाँकी नै छन्, बिस्तारै हिँडौँ।
तमाम स्वयंसेवक साथीभाइहरू यो लाइनलाई मर्यादित बनाउनको लागि दायाँ बायाँ रहेर लाइनलाई अगाडि बढाउन सहयोग गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो र्याली अगाडि बढिसकेको छ। नेपाली जनता के भन्छ?
ताली। किनभने सम्मान गर्न, सम्मान दिन लायक व्यक्तिलाई सम्मान गर्न हिचकिचाउनु हुँदैन भन्ने मेरो मान्यता छ।
नमस्कार आदरणीय उपत्यकावासीहरू, नेपाल इतिहासको कठिन घडीमा छ। हामी पनि इतिहासको परीक्षामा छौँ, तर हामी परीक्षामा उत्तीर्ण हुन सकेका छैनौँ। आज काठमाडौँ उपत्यकाका युवा जनशक्ति यो कार्यक्रममा आउनुभयो, जुलुसमा आउनुभयो, युवती आउनुभयो, त्यसका लागि म उहाँलाई अभिनन्दन गर्न चाहन्छु। यो पाँचवटा अम्ला छ तपाईँको हातमा, एउटा अम्लाले केही पनि गर्दैन, एक पाउ पनि उठाउँदैन। पाँचवटा अम्ला एक ठाउँ बनाउनुहोस्, मुक्का हुन्छ। दुईटा हात जोड्नुहोस्, 50 किलो उठाउँछ। एउटालाई प्रहार गर्नुभयो भने थुचुक्क बसाउन सकिन्छ। तर हामी मुक्का बनाउनतिर लाग्यौँ न, हामी अलग अलग आफ्ना कोठरी चलायौँ, जसको कारण यो देशले सफर गरौँ, हाम्रा सन्ततिले सफर गरे, हाम्रा शत्रुहरू सशक्त छन्, तर हामी एक हुन सकेनौँ। पहिले म अनुरोध गर्छु, हामी एक हौँ। यो देशमा धेरै नेताहरू आए, यी नेताले भने बमोजिम सिङ्गापुर भइदिएको भए, जम्मै नेपालीले रोजगार पाएको भए, शिक्षा र स्वास्थ्य निशुल्क भइदिएको भए, यो व्यवस्थाको विकल्प खोज्नु पर्ने थिएन। हामी त्यसै विकल्प खोज्न आएका होइनौँ। तर सिङ्गापुर बनाइदिन्छु भन्नेले सिँगानपुर बनाए। खुब तपाईँले सुन्नुभयो नयाँ नेपाल, पुरानो बिहार भयो। भ्रष्टाचार चरम उत्कर्षमा पुग्यो। एउटा प्रधानमन्त्री र अर्को अध्यक्षले एकले अर्कालाई भ्रष्ट भनेर 18-19 पेजको प्रतिवेदन दियो। तर हामी नेपाली चुप लागेर बस्यौँ, एकजुट हुन सक्यौँ। अहिले त मलाई कता कता शङ्का लाग्छ, हामी भित्र पनि काङ्ग्रेस र कम्युनिस्टको पसे कि क्या हो हामीहरूलाई फुटाइदिन। हाम्रा पनि नेता ठुल्ठुला छन्, काङ्ग्रेसमा गएर आएका छन्, पञ्चायतमा गएर आएका छन्, राजाको शासन भोगेका छन्। ती उच्चाखुवा नेतालाई हामी नेता बनाउन तयार भएर हिँड्यौँ। दुर्भाग्य हाम्रो देशमा त्यही परिणाम हामी भोग्दैछौँ। एकछिनलाई मानौ पञ्चायतले यो देश विकास गरिदिएको भए, शान्ति सुरक्षा भएको भए, सुशासन भएको भए जनताले पञ्चायतको विकल्प खोज्नु पर्ने थिएन। तर ती पञ्च भ्रष्ट भए, जनतालाई झुक्क्याउन काङ्ग्रेस र कम्युनिस्ट आए, पञ्च भ्रष्ट भए, हामीहरूले यिनीहरूलाई कारबाही गर्छौँ भने जब उनीहरू सत्तामा आए पञ्चले भन्दा बढी भ्रष्टाचार गरे। अनि माओवादी आयो जङ्गलमा, यी संसदवादी भनेका खसीको टाउको राखेर कुकुरको मासु बेच्ने हुन्। यो संसदीय व्यवस्थाको विरुद्धमा आन्दोलन गर्नुपर्छ भनेर हुङ्कार गरे। 17,000 सपुत मरे। तर त्यही 17,000 मान्छे मार्ने संसदीय व्यवस्थामा आयो। अनि काङ्ग्रेस र कम्युनिस्ट भन्दा बढी भ्रष्टाचार गरो। अहिले सबभन्दा बढी भ्रष्टाचारी माओवादी छ, 2 नम्बरमा एमाले छ, 3 नम्बरमा काङ्ग्रेस छ, 4 नम्बरमा मात्रै पञ्च परे। अहिले ती पञ्चवाला मान्छे पनि अहिले महान राष्ट्रवादी भएर प्रधानमन्त्री कता दाउ लाग्छ भनेर हिँडेका छन्। हिजो कहाँ दुलामा बसेका थिए, मैले टनकपुर मुद्दा हाल्दा एकजना अहिले महान नेता हुनुहुन्छ, गिरिजा प्रसाद कोइरालाको खोपीमा बसेर पैसा गर्नुहुँदै थियो। अहिले ती मान्छे आएर म राष्ट्रियताको आन्दोलन गर्छु, म राजा ल्याउँछु, म हिन्दू धर्म ल्याउँछु भनेर नेपाली जनतालाई धोका दिँदैछन्। यस्ता बुवासा चिनिउन भने फेरि नेपाली जनतालाई अर्को धोका हुन्छ। हिजो कमल थापा म राजा ल्याउँछु, हिन्दू धर्म ल्याउँछु, सङ्घीयता खारिज गर्छु भनेर जनतालाई बेकुफ बनाए। जनताले 25 सिट दिए, एक सिट बापत 1 करोडमा बेचे। त्यो पैसा कहाँ लगानी भएको छ हामी देखाइदिन्छौँ। अब ती मान्छेले धर्मनिरपेक्षको संविधानमा सही गरे, गणतन्त्रमा सही गरे, सङ्घीयता कार्यान्वयन गर्ने मन्त्रालयमा जागिर खाए। अहिले पनि हामी त्यस्तै मान्छेका पछि लाग्दैछौँ। जबसम्म ती मान्छेलाई हामी नङ्ग्याउँदैनौँ, ती बुवासाकालाई हामी ठेगान लाउँदैनौँ, राष्ट्रवादी आन्दोलन अगाडि बढ्न सक्दैन। तपाईँहरूले त्यस्ता मान्छे चिन्नुहोस् कि यो देशका घातक मान्छेहरू हुन्। त्यसैले मेरो अनुरोध गराई अबको परिवर्तन कस्तो, म अलिकति खाका भन्छु। अहिले 886 संसद छन्, किन चाहियो 886? यो 486 ल्याउने मान्छेले जवाफ देऊ। अहिले 8वटा राष्ट्रपति छन्। हिजो मात्रै जनकपुरको एउटा राष्ट्रपति नियुक्ति भयो, राजेश अहिराज। 8वटा यो देशमा प्रधानमन्त्री छन्। अस्ति एउटा प्रधानमन्त्री विराटनगरको प्रधानमन्त्रीले भर्खरकी मान्छे बिहे गरे, 60 वर्षका उमेर पुगेकाले 23 वर्षकी बिहे गरे। अब भन्नुहोस्, यो देशमा 8वटा प्रधानमन्त्री किन जरुरी भयो? देश लुट्नका लागि। अहिले 83% बजेट सामान्य खर्चमा जान्छ। हामीहरूले प्रस्ताव गर्यौं एउटा संसदको निर्णय मान्ने राजा राखौं, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाऊ, संसद सदस्य मन्त्री हुन पाउँदैन। त्यो व्यवस्था गर्ने बित्तिकै निर्वाचनमा भ्रष्टाचारका कुरा समाप्त हुन्छन्। 3 करोड जनसङ्ख्यालाई 10 जना मन्त्री भए पुग्छ, 100 देखि 120 संसद भए पुग्छ। त्यो जम्मै खारिज गरौँ। अघि मैले भनेको भयो भने यो देशमा 80% पैसा हामी विकासमा खर्च गर्छौँ, 20%ले सामान्य खर्च हुन्छ। अहिले 83% पैसा चाहिँ सामान्यमा खर्च सेता हात्तीले खान्छन्। विकास भयो। पञ्चायतले 31 वर्ष शासन गरो, 30 वर्ष बहुदलीय व्यवस्थाले 31 वर्ष शासन गरो, के भयो विकास? तुलना गर्ने बेला आयो। 40वटा उद्योग राजाले खोलेका बेचेर खाए, त्यति मात्रै खाएनन्। राजाले प्रधानमन्त्री क्वार्टरलाई जग्गा अधिकरण दिएको जग्गा पनि खाए, राजाले जोडेका प्लेन बेचेर खाए। नयाँ किन्दाको प्लेन 4 र 35 करोड संसदीय समितिले भ्रष्टाचार भयो भने कारबाही हुँदैन। ललिता निवास प्रधानमन्त्री क्वार्टरको जग्गा बेच्दा टिप्पणी उठाउने मान्छे अहिले दिल्ली बजार खोरमा छ। निर्णयकर्ता मान्छे लोकतन्त्रवादी भएर माइतीघर मण्डलामा हामी यहाँ छौँ भन्छन्।
हामीहरूले एउटा प्रस्ताव गर्यौं, पञ्चायतकालदेखि अहिलेसम्मका राजनीतिक र उच्च ओहदाका मान्छेको सम्पत्ति छानबिन गरौँ। त्यसरी छानबिन गर्दा 10 वर्षको बजेट आउँछ। त्यो 10 वर्षको बजेट 23% नेपालमा गरिबीका रेखा मुनि भएका नेपाली जनता छन्, जसले एक छाक खान पाएको छैन, एउटा सिटामोल खाएको छैन, तिनीहरूको शिक्षा, स्वास्थ्य र रोजगारमा खर्च गरौँ, गरिबी उन्मूलन हुन्छ। एकातर्फ भ्रष्टाचार नियन्त्रण हुन्छ, अर्कातर्फ गरिबी उन्मूलन हुन्छ। कोही यो कुरो अन्यथा भन्न तयार छ? कोही मान्न तयार छैन। त्यसैले 12 बुँदे दिल्ली सम्झौताबाट सुरु भएका संरचना फेल भए। दुई तिहाईको सरकार यो व्यवस्थाले राख्न सकेन। अब यो व्यवस्था घिटिक घिटिकमा छ। एक भर एक धक्का देऊ, जहाँबाट आयो त्यतै जान्छन्। त्यसका लागि एक भौँ, हामी छोरालाई मन्त्री बनाउन आएका होइनौँ, हामी मन्त्री हुन आएका होइनौँ, यो देश बचाउन आएका। यो देश बचाऊ, म वकालत गर्छु। अब भन्नुहोस्, गिरिजा प्रसाद कोइरालाले टनकपुर बेच्दा अहिले महान राष्ट्रवादी आन्दोलन गर्ने मान्छे कहाँ थिए? यो देशमा 12 चोटि नागरिकता रोकेर यो देशलाई सिक्किमी र फिजी हुनबाट बचाए। यो देशमा महान क्रान्तिकारी कहाँ थिए? यो देशमा गणतन्त्र किन आयो? सिक्किम बनाउनलाई। तपाईलाई सिक्किम थाहा छ, राजा थिए। नेपालमा जस्तै संविधान सभा आयो, राजा विदा गरे, देश रहेन। यहाँ 72 सालको संविधानले देशलाई सिक्किम बनाउँदैछ। अर्को सम्भावना छ, नेपाललाई अफगानिस्तान हुँदैछ। अफगानिस्तानमा पनि राजा थिए, राजा विदा भए। के का लागि? विकासका लागि, अधिकारका लागि। अहिले 200-400 अफगानी जनता मरिरहेका छन्। अब नेपालमा जनताका लागि राजा चाहियो, राजाका लागि होइन। अब हामी अफगानिस्तान हुने मन्जुर छैन, राजा लिएर आऊ। यो देशमा अकालमा ज्यान नजाने हो, राजा राखौँ। फेरि राजाले गल्ती गरे बिदा गरौँला। अब अफगानिस्तान फेरि फेरि शान्ति हुँदैन, सिक्किम सिक्किम फेरि सिक्किम हुँदैन, स्वतन्त्र देश हुँदैन। त्यसैले मेरो अनुरोध राई, अबको राजा जनताको कित्ताको राजा पृथ्वीनारायण शाह के नगर्तीसँग साथमा लडे। अब जनता र राजा हात मिलाउने, हाते मालो गर्ने दिन आए। अब राजा जनताको कित्ता, जनता र राजा भएर यो देश जोगाउनुपर्छ। यो देशको एकीकरण राजा र जनताले मिले, यो देशको प्रजातन्त्रीकरण राजा र जनताले गरे। अब राजा र जनता मिलेर यो देश जोगाउनुपर्छ। त्यसैले राजालाई म अनुरोध गर्छु, आउनुहोस् र जनताका कित्तामा। पृथ्वीनारायण शाहले बन्दुक बोकेर देश जोगाउने नै, अहिले त्यही अपेक्षा नेपाली जनताले राजासँग गरेका छन्। अब देश जोगाउने काम राजा, प्रजा र सेना एक हुनुपर्छ। अब यो देश पृथ्वीनारायण शाहले एकीकरण नगरेको भए कुन देशमा भ्रष्टाचार गर्थ्यौ, कुन देशको वाइट बडी खान्थ्यौ, कुन देशमा 17,000 नेपाली मार्थ्यौ? कमसे कम भ्रष्टाचार गर्ने फुलबारी त बनाइदिएका छ। तर 65-63 सालको आन्दोलनमा पृथ्वीनारायण शाहको शालिग तोडियो। यो देशमा शालिग तोड्ने को थिए? गान्धी र माओको पूजा गर्ने थिए। अब हामी पृथ्वीनारायण शाहको पूजा गर्छौँ। यो देश पृथ्वीनारायण शाहले बनाइदिए। त्यसैले म अनुरोध गराए, अब अलिकति हामी धर्मको कुरा गरौँ। किन हिन्दू धर्म? यसको कारण छ। तपाईँ साउदी अरब जानुहोस्, इस्लाम धर्मवाला मान्छेलाई संसारका मान्छे घुमाएर आधी पैसा त्यहाँबाट कमाउँछ, हज गराएर मक्का मदिनाबाट। हाम्रो देशमा दुईटा धर्म छन्, एउटा हिन्दू धर्म, एउटा बुद्ध धर्म। संसारमा 1 अरब 14 करोड हिन्दू धर्मावलम्बी छन्। 1% 100 जनामा एकजना पर्यटक ल्यायौँ भने 1 करोड 15 लाख हिन्दू पर्यटक आउँछ। 50 करोड संसारमा बुद्धिस्ट छन्।
त्यसको प्रमुख तीर्थस्थल हामीसित छ। 1% ल्याउनु भयो भने 50 लाख आउँछ। ती हिन्दू र बुद्ध पर्यटकलाई घुमाउनलाई अहिले संसारमा नेपालका 80 लाख विदेशमा छन्, ती मान्छेले नेपालमा रोजगार पाउँछन्। त्यस्तो ठुलो धर्म हामी थोरै पैसामा बेच्यौँ। त्यसैले पहिचान, नेपालको पहिचान संसारमा एउटा हिन्दू राष्ट्र किन पहिचान सिद्ध्याइयो? केही जवाब छ? सिङ्गापुर भयो भएन, अब हामी हिन्दू राष्ट्र ल्याउँछौँ। सङ्घीयताले के गर्यो? कति विकास भयो देख्नुभयो। सङ्घीयता किन? जागिर खान, आफ्ना हनुमानलाई जागिर दिन। अब सङ्घीयता जरुरी छैन, सङ्घीयता खारिज गरौँ। त्यसैले मेरो अनुरोध गराई, अब हामी सडकमा ननिस्के बाहेक निस्क्यौँ भने यो देश रहँदैन। आउँदा सन्ततिले तपाईँलाई हामीहरूलाई धिक्कार गर्छ। त्यसैले एक हौँ, आउँदा सन्ततिका लागि, आउँदा छोरा नातिका लागि, नभए धिक्कार गर्छ हाम्रा पुर्खाले यो देश जोगाएनन् भनेर। त्यसैले मेरो अनुरोध गराई फेरि अन्तिममा भन्छु, एक हौँ जम्मै, आफ्नो आग्रह पूर्वाग्रह छोडिदिउँ, बुढा पुराना पछाडि बसौँ, युवालाई अगाडि निस्काउँ, काम गर्ने मान्छेलाई मान्यता दिउँ। जो च्याखे थाप्छ, यताका मान्छे उता लान्छ, उताका मान्छे उता लान्छ, त्यसलाई बहिष्कार गरौँ, त्यसलाई यस्ता आन्दोलनमा आउन पनि नदिउँ। त्यसपछि मात्रै यो आन्दोलन अगाडि बढ्छ। हामी एउटा सजगता आन्दोलनको तयारीमा छौँ। अब हामी सङ्गठनिक रूपमा जान्छौँ। त्यसका लागि जम्मै एक होइदिनु होला। हाम्रो निजी केही पनि छैन। यो देश रह्यो भने मात्रै मेरो वकालत रहन्छ, यो देश रह्यो भने मात्रै पत्रकारका छोरा पत्रकार हुन पाउँछन्। आउनुहोस् एक भएर देशका लागि लडौँ भन्दै यो कार्यक्रम गरिदिनु भयो, बोलाइदिनु भयो र बोल्न दिनुभयो र यहाँ आइदिनु भयो र सुनिदिनु भयो, जम्मैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। धन्यवाद।
यहाँ आज उपस्थित विशेष व्यक्तित्वहरू र यो कार्यक्रमको विशेष भूमिका निर्वाह गरेर सफल बनाउनका निमित्त भूमिका निर्वाह गर्ने संयोजक दिनेश कणेलज्यू लगायत यहाँ उपस्थित वरिष्ठ व्यक्तित्वहरू र आदरणीय दाजुभाइ दिदीबहिनीहरू र पत्रकार मित्रहरू सबैलाई म हृदयदेखि नै नमस्कार टक्राउन चाहन्छु। सृजनाजीले भन्नुभयो कि हो एनआरएन नेदरल्यान्डको म अध्यक्ष त हो, तर मैले यो 1.5-2 वर्षको अन्तरालमा नेपालको यो परिस्थिति छ कि वाक्क भएर, किन भन्दाखेरि म पनि एउटा नेपाली हुँ, सर्वप्रथम म एनआरएन त्यसपछिको हो साथीहरू हो। त्यसो भएको हुनाले अहिले जुन हाम्रो चाहिँ नेपालको जुन परिस्थिति निर्माण भएको छ, अब यो सर्वोच्च अदालतको निर्णय आइपुग्दै गर्दाखेरि चाहे त्यो निर्णय संसद पुनर्स्थापनाको निमित्त होस्, चाहे त्यो निर्णय चुनावमा जानको निमित्त होस्, जुनसुकै निर्णय भए तापनि यी दुईटा साँढेहरू जुन यो सडकमा डामेर छोडिन्छ र जुन तरिकाबाट यी साँढेहरू एकअर्कासँग जुत्दछन्, तबसम्म जुत्छन् जबसम्म यिनको सिङ भुस्किँदैन। हो, त्यो खालको तरिकाबाट लड्नको लागि जुन तयारी गरिरहेका छन् त्यसको अर्थ के हो भने यो मुलुकमा गृहयुद्धको तयारी हुन गइराखेको छ। यो गृहयुद्धको तयारी गर्नको लागि त सरकारमै बस्नेहरू आज सडकमा उत्रिएका छन्। कस्तो लज्जाको विषय हो यो। तपाईँले संसारमा कहीँ कुनै इतिहासमा देख्नु भएको छैन होला कि सरकारमा बस्नेहरू सत्ताधारीहरूको कम्पिटिसन छ मान्छेहरू उतार्नका निमित्त। त्यसको अर्थ के हो? त्यसको अर्थ के हो भने यो व्यवस्था समाप्त भएको छ। त्यसको अर्थ के हो भने यो मुलुकमा यो गणतन्त्र अभाव भएको छ। त्यसको अर्थ के हो भने यो मुलुकमा यो धर्मनिरपेक्षताको समाप्त भएको छ, त्यो टिक्नेवाला छैन। र यसको अर्थ के हो भने यो मुलुकमा यो सङ्घीयता अब समाप्त भएर गएको छ। यानि कि यसको अर्थ के हो भने यी जो पनि शासन सत्तामा सत्ताधारीहरू छन् यिनीहरू वास्तवमै यो फेल भइसकेका छन्, यो व्यवस्था फेल भइसकेको छ। त्यसो भएको हुनाले भेटिसकिएको।
यो ब्याट्री पनि सकिया जस्तो छ, मान्छेको ब्याट्री पनि सकियो, यसको पनि ब्याट्री सकिएला जस्तो छ। अब त्यसो भएको हुनाले हाम्रो कुरा के हो त भन्दाखेरि हामी यो मुलुकमा पुनः राज संस्था चाहन्छौँ। हामी यो मुलुकमा पुनः सङ्घीयतालाई चाहिँ खारेज गरेर पहिलेको व्यवस्थामा जान चाहन्छौँ। हामी यो मुलुकमा धर्म सापेक्षता चाहन्छौँ। किन भन्दाखेरि यो घटाएको र साउन्ड होइन है, साउन्ड घटाएको जस्तो महसुस भयो मलाई, त्यही भएर। किन भन्दाखेरि यो मुलुकमा यो तिनवटा कुराहरू जुन यो नयाँ संविधानले लाद्यो, यो संविधानमा यो नयाँ कुरा लादिँदै गर्दाखेरि नेपाली जनताको मत लिन नपर्ने हो। 3.25 करोड नेपाली जनताको के नाममा 3.25 करोड नेपाली जनताहरूको प्रतिनिधि पात्रहरूले के अरे ल्याएको संविधान भनेर जुन भनिएको छ, तर यो मुलुकमा 3.25 करोड नेपाली जनताले के यो संघीयताको लागि मतदान गरे? के यो राज संस्था फ्याँक्नका लागि मतदान गरे? धर्मनिरपेक्षताको लागि मतदान गरे? गरेनन्। हो, त्यही भएर मैले भन्ने गरेको छु, 3.25 करोड नेपाली दाजुभाइ दिदीबहिनीहरूको नाममा संविधानमा त लेखियो कि सार्वभौम सत्ता जनतामा निहित छ, तर वास्तवमा व्यवहार त हेर्ने हो भने यी केही मुठीभर नेताहरूले 3.25 करोड नेपाली जनताहरूको सार्वभौम सत्ताको प्रयोग गरिरहेका छन्। त्यसको अर्थ के? त्यसको अर्थ के हो भने नेपाली जनताहरूलाई बेवकुफ बनाएर नेपाली जनताको नाममा आफूले आफूलाई ब्रह्मा विष्णु महेश्वर घोषणा गरिरहेका यी दानवहरू ब्रह्मा विष्णु महेश्वर होइनन्, रावण कुम्भकर्ण र महिषासुर हुन्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यसो भएको हुनाले हाम्रो चाहिँ कुरा के हो त भन्दाखेरि अहिलेको यो 30 वर्षको अन्तरालमा राजाले प्रत्यक्ष रूपमा शासन गर्न छोडिसकेपछि पश्चात कहिल्यै नभएको भ्रष्टाचारका चिट्ठाहरू तपाईँले सुनिसक्नु भएको छ। म धेरै लामो जान चाहन्न। 9 अरबका चिट्ठा, 18 अरबका चिट्ठाहरू र आज त्यही सत्तामा बस्ने एउटा अर्को पक्षले एउटा 9 अरबको 9 अरब पचाउनेवाला एउटा 18 अरब के अरे त्यही 18 अरबको 18 अरब त्यस्ता व्यक्तिको पचाउँछ जसका नाममा तपाईँको चाहिँ जिउँदा शहीद भनौँ हामीले, जिउँदा शहीदहरूको पैसा त्यसरी चाहिँ खान सक्नेलाई आज प्रधानमन्त्री चाहिएको छ। सर्प चपाउने 72 करोडको सर्प चपाउनेलाई आज राष्ट्रपति चाहिएको छ। अब यही आफ्नै चाहिँ बालुवाटारको जग्गा बेचेर खानेलाई अब फेरि पार्टीको सभापति चाहिएको छ। हो, त्यसका निमित्त यी दानवहरू सडकमा आएका हुन्। त्यसो भएको हुनाले अब यिनका नाममा आन्दोलन उठ्दै गर्दाखेरि कोही पनि नेपालीहरूले यिनको साथ दिनु हुँदैन, यिनको पछाडि लाग्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। साथीहरू यहाँ सबै तितरबितर भइसक्नु भएको छ, भन्न पर्ने कुरा धेरै छन्, कतिपय साथीहरूले धेरै भनिसक्नु भएको पनि छ। अब मलाई पनि भन्ने इच्छा धेरै थियो, तर साथीहरूको सङ्ख्या देख्दै गर्दा र बोल्ने साथीहरूको सङ्ख्या धेरै भएका कारणले म यसमा धेरै लामो जान चाहन्न। म के मात्रै अपिल गर्न चाहन्छु भन्दाखेरि यो मुलुकमा यो 30 वर्षको अन्तरालमा जति व्यतिथि विसङ्गतिहरू भए, यो 30 वर्षको अन्तरालमा जति भ्रष्टाचारका चिट्ठाहरू भए, वाइट मनी काण्डका कुराहरू भए, त्यसो भएको हुनाले र यो जनताको सार्वभौम सत्ता केही व्यक्तिले प्रयोग गरेर यी डाकाहरूले यो शासन यो चाहिँ व्यवस्था जुन लादिरहेका छन् त्यसमा हाम्रो विरोध छ। त्यसो भएको हुनाले यो 2072 को संविधानलाई खारेज गरेर 2047 सालको संविधानको आसपासमा टेकेर अब राज संस्था पुनर्स्थापना हुनुपर्छ, संघीयता खारेज हुनुपर्छ र धर्म सापेक्ष मुलुक बन्नुपर्छ। र कतिपय विसङ्गतिका कुराहरू यहाँ आइ पनि सके, आउने वक्ताहरूले पनि भन्नुहोला। मैले धेरै लामो बोल्न चाहिनँ, समय दिनुभयो, धेरै धेरै धन्यवाद छ पत्रकार मित्रहरू। तपाईँहरूले यो म्यासेज, यो सन्देश नेपाल 3.25 करोड नेपाली जनताहरूकोमा पुर्याउनु हुनेछ र यो म्यासेजका आधारमा 3.25 करोड नेपाली जनताहरू जाग्न आवश्यक छ, उठ्न आवश्यक छ र उठ्नेछन्, जाग्नेछन् र यो मुलुकमा परिवर्तन हुनेछ भन्ने कुराको यही आशा, यही भरोसा र यही विश्वास व्यक्त गर्दै मेरा शब्दहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, आमा बुवा समस्तमा यस भक्तपुर न्यानो अभिवादन सहित जय शम्भु क्रान्ति। यस ठाउँमा उपस्थित हुनुभएको हरेक मुन्ना मुनिको साथीहरूले 3 करोड नेपालीलाई झझल्काएर 3 करोड नेपालीको मन मनमा बसिकन नेपालमा हिन्दू अधिराज्य सहितको प्रजातन्त्रको विकास हुनपर्छ भनी मान्यताका साथ हामी यी सब नेपाली नागरिकहरू यहाँ उपस्थित भएका छौँ। यसको लागि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। आदरणीय नेपाली दाजुभाइहरू, आज मानव सभ्यताको रामपिथिकसदेखिको लिएर आज गणतन्त्रसम्म आउँदाखेरिको इतिहाससम्म नेपाली दाजुभाइहरूले कुन कुन शासनमा, लिच्छवी शासनदेखि मल्ल शासनदेखि 240 वर्षको गौरवमय इतिहासको शासनसम्म र अहिलेको 14 वर्षीय गणतन्त्र शासनसम्म कुन चाहिँ प्रणालीले हामी नेपाली र नेपालीलाई बलियो बनायो भने यहाँहरूसँग हेक्का रही नै हिन्दू अधिराज्यको राष्ट्र संस्थाको माग समस्त नेपालीहरूसँग गर्न चाहन्छु। आदरणीय नेपाली दाजुभाइहरू, आज एउटै पार्टीको राष्ट्रपति छन्, एउटै पार्टीको प्रधानमन्त्री छन्, एउटै पार्टीको मन्त्रीहरू छन्, एउटै पार्टीको प्रदेशको मुख्यमन्त्रीहरू छन्, 6-6वटा छन्, 7वटा मध्ये। तैपनि 5 वर्ष यो संविधान टिक्न सकेन। तैपनि यो 5 वर्ष संविधान टिक्न सकेन। कारण के रहेछ त? यो हामी नेपालीले बनाएको संविधानै होइन, यो हामी नेपालीले गरेको संविधानै होइन, यो आयाती संविधान भनेर यहीँबाट पुष्टि हुन्छ। आदरणीय दाजुभाइहरू, 240 वर्षको इतिहासमा नेपाल पनि बनाइयो, नेपालीको इतिहास पनि लेखियो, सबै संस्कार संस्कृतिलाई यहीँ जोगाना गर्यो। किराँती दाजुभाइहरूले पनि यहीँ राखियो, हिन्दू दाजुभाइहरूले पनि यहीँ राखियो, बुद्धिस्ट दाजुभाइहरूले यहीँ राखियो। तराई पहाड हिमाल कोही छैन पराई भनेर यसमै लेखिएको गाथा पनि यहीँ नै छ। तर यो गाथालाई कुलचित गरेर किराँतीहरूलाई हिन्दूहरूसँग झगडा गर्न लगाएर, हिन्दूहरूलाई तपाईँको बुद्धिस्टहरूसँग झगडा लगाएर, तराईको वासीहरूलाई चाहिँ विदेशी जस्तो बनाएर हामी नेपालीहरूमा खुट्टा टेकी टेकी टेकीकन विदेशीहरूको चलखेल बनाएको गणतन्त्रले आज यो पुष्टि गरिसकेको छ। फेरि पनि नेपालीहरूलाई एक सूत्रमा बाँधिन र अखण्ड नेपालको प्रयास गर्नलाई म नेपाली झन्डा मुनि आएर नेपाली दाजुभाइहरू समस्त 3 करोडलाई यहीँबाट आह्वान गर्न चाहन्छु कि यो झन्डा एकजना नेपालीले बोक्दाखेरि पनि त्यो आवाज सत्य छ भने त्यो 3 करोड नेपालीको मन मनभित्र छिरिन्छ, त्यो छिर्छ पनि। तपाईँहरूलाई म हेक्का राख्छु नेपाली दाजुभाइहरू, हामी अगाडि बढौँ, कसैले पनि हामीलाई लडाउन सक्दैन। यो झन्डा भनेको हाम्रो शान हो, हाम्रो हिम्मत हो, हाम्रो परिवार हो। यो परिवारभित्रको मानव सभ्यतादेखि आएको इतिहासलाई जोगाउनु पनि हाम्रो प्रण हो। आज एउटा गणतन्त्रवादीहरूले, वादी नभनौँ लेन्डुपीहरूले पशुपतिनाथलाई गाली गरिरहेछन्, श्रीपेशलाई फुटबल जस्तै घुराउँछु भन्छन्। यही नै हो हामी नेपालीहरूले सिकेको त, यही नै हो हाम्रो नेपालीहरूले चाहेको। आज आएर यही चाह्यो त हामीले यदि चाहेको होइन भने समस्त नेपाली गोलबन्द भएर आज पार्टी होइन, जाति र पार्टीभन्दा माथि उठेर गोलबन्द हिसाबले आज प्रण गर्नुपर्छ। तपाईँ काङ्ग्रेस हो भने यहीँ आउनुहोस्, तपाईँ कम्युनिस्ट हो भने यहीँ आउनुहोस्, तपाईँ वादीको नाममा जे जे वादी हुनुहुन्छ यहीँ आउनुहोस्। यही झन्डा मुनि बसेर गोलबन्द बनाएर हामीले इतिहास फेरि पनि कोर्न सक्छौँ। अब आउने पिँढीहरूलाई राजनीति अभ्यास गर्न पर्ने छैन। प्रजातन्त्र सहितको विज्ञानले मात्रै आधुनिक विकास गर्नेछ। तर हाम्रो परम्परा, हाम्रो सभ्यता, हाम्रो नेपालीपनलाई यदि जोगाउन सकेन भने आज एउटा घरमा हेर्नुहोस्, दाजुभाइ दाजुभाइको सम्बन्ध रहेको छैन। आमा बुवालाई वृद्धाश्रम पठाएको छ, छोराहरू के गरिरहेछन्, छोरीहरू के आफ्नो आफ्नो ठाउँमा छ। यो कारण हामीले गरेको कारण होइन, यो विदेशीले सिकाएको ट्रेनिङको कारण हो। यो ट्रेनिङलाई निस्तेज गर्दै नेपाली ट्रेनिङभित्र हामी गोलबन्द भएर अगाडि बढ्न पर्नेछ। साथीहरू, यसमा हेक्का राख्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो झन्डा मुनिको आवाज भनेको सानो आवाज छैन। यो नेपालीहरूले मात्र सुन्ने होइन, यो विदेशीहरूले पनि सुन्नुपर्छ। चाहे त्यो अमेरिकन होस्, चाहे त्यो रसियन होस्, चाहे जुनसुकै देशका होस्, तिनीहरूको लागि पनि एउटा गरिमामय हिन्दू अधिराज्य भनेको पाठ सिक्ने ठाउँ हो। यो पाठ सिक्ने ठाउँ हो। त्यो चाहिँ हेक्का राख्नुहोस् त। तपाईँहरू हाम्रो सुनिश्चित जित हुनेछ, 100मा 100% जित हुन्छ। जितको कारण हो हामी नेपाली र नागरिकता र झन्डा हामीसँग छ, जसको माग सत्य छ, सत्य बाहेक केही पनि छैन। यसमा असत्य देखाउने मान्छेहरू जो जो आउनुहुन्छ आउनुहोस्, गोलबन्द गरौँ समस्त नेपालीलाई, त्यसपछि बसौँ कसको जित सत्य रहेछ, कसको जित हार रहेछ। यति भन्दै मेरा दाजुभाइ दिदीबहिनीहरू छ, अझ बढीभन्दा बढी मान्छे आउँ, समस्त 3 करोडै उभिएर यो मागलाई झन्डासहित घर घरबाट अभिवादन।